तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। समाजमा सामाजिक, सांस्कृतिक तथा नैतिक बन्धन कमजोर हुँदा अपराध बढ्नुको प्रधानमन्त्रीको दावी। कानुनलाई जति संशोधन गरे पनि अपराध न्यूनीकरण नहुने भनाई। छिट्टै मुलुकमा 100% विद्युतीयकरण घोषणा हुने निर्देशक घिसिङको दावी। उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न व्यापार घाटा कम गर्न सक्ने। उद्योगको लाइन काटेर बस्नु घाँटी काट्नु सरह भएको कुलमानलाई ऊर्जा मन्त्रीको जवाब। तिर्ने कुरा न्यायोचित छ वा छैनको जिम्मेवारी राज्यले लिनुपर्ने। जबरजस्ती करणीपछि विभत्स हत्या गरेको विरोधमा भारतमा चिकित्सकहरूले गरे आम हडताल। दोषीलाई कारबाही र महिला सुरक्षाको माग। र साप अन्डर 20 च्याम्पियनसिपमा नेपाल सहित 3 राष्ट्रको उपाधि जित्ने दावी। प्रशिक्षण गरेको मैदानमा खेल्दा फाइदा मिल्ने नेपाली टोलीको विश्वास। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजमा सामाजिक, सांस्कृतिक तथा नैतिक बन्धन कमजोर भएका कारण अपराधहरू बढिरहेको बताएका छन्। शनिबार मुलुकी संहिता दिवस 2081 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले समाजमा सामाजिक, सांस्कृतिक तथा नैतिक बन्धनहरू कमजोर भएको बताएका हुन्। उनले यस प्रकारको अदृश्य बन्धनहरू कमजोर हुँदा अपराधहरू बढेको र अदालतमा धेरै मुद्दाहरू परेको बताए। उनले समाजलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्नका लागि सामाजिक, सांस्कृतिक तथा नैतिक बन्धनहरूको प्रबन्धन गर्नु पर्ने बताए। मानिसहरू स्वयं नैतिक बन्धनमा नबाधिए कानुनलाई जति संशोधन गरे पनि अपराध न्यूनीकरण नहुने उनको भनाइ छ। उनले दण्ड र सजायले मात्रै अपराधको अन्त्य गर्न नसक्ने बताए।
छोरो काखमा लिएर बोल भनेपछि त्यस्तो म किन गर्छु, त्योभन्दा त बरु यस्तो पैसा तिर्दिन्छु नि म, बेकार नल्याए भए पनि तिर्दिन्छु भनेर बस्ने खालको तरिका अपनाउँथ्यो मान्छेले। उहिले उहिले भाकल गर्न मान्दैन थियो। अहिले भाकल गर्नु पर्यो भनेर भन्यो भने कतिपल्ट भनेर सोध्छ, तत्काल तयार हुन्छ मान्छे, भाकल साकल के हुन्छ भाकल गरेर भन्ने त्यो भावना। अथवा अदृश्य बन्धन जो हुन्छ समाजलाई गाइड गर्ने, सुव्यवस्था साथ चलाउने, ती अदृश्य बन्धनहरू कमजोर भएका छन्, नैतिक बन्धनहरू कमजोर भएका छन्, बाचा बन्धनहरू कमजोर भएका छन्, सामाजिक बन्धनहरू कमजोर भएका छन्। त्यसै कारण अहिले मुद्दै मुद्दा मुद्दै मुद्दा मुद्दै मुद्दा भएको किन भन्दाखेरि यी अदृश्य बन्धनहरू चाहिँ कमजोर भए। पहिले पहिले भगवान्ले देखिराखेको छ भन्ने त मान्छेलाई पर्थ्यो, अहिले भगवान्ले देखाएको छ भन्ने फिटिकै मान्दैन।
प्रधानमन्त्री ओलीले आपराधिक मनोवृत्ति घटाउनका लागि जनचेतना लगाउनु पर्ने जोड दिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले छिट्टै मुलुकमा 100% विद्युतीयकरण घोषणा हुने बताएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहमा बोल्दै कार्यकारी निर्देशक घिसिङले मुलुकमा 100% विद्युतीयकरण भएको घोषणा हुने अवस्थामा पुगेको बताएका हुन्। उनले 8 वर्षअघि करिब 58% घरधुरीमा मात्र पुगेको विद्युत सेवा अहिले करिब 99% भन्दा बढीमा पुगेको भन्दै सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानको सबैभन्दा ठूलो सफलता नै यही भएको बताए। कार्यकारी निर्देशक घिसिङले प्राकृतिक र प्राविधिक कारणले केही क्षण बत्ती जाने र आउने हुने गरेको भन्दै लोड सेडिङ भने इतिहासको विषय भइसकेको बताए। उनले वर्षायाममा भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा पुगेको जानकारी दिए।
भन्न सक्छौँ लोड सेडिङ अब इतिहास भइसकेको छ। त्यति मात्र होइन, वर्षायाममा भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे तापनि आयातको परिमाण क्रमशः घट्दै जानेछ। गत आर्थिक वर्षबाट देशभित्र खपत गरी बढी भएको विद्युत भारतीय बजारमा बिक्री गरी खुद आयातकर्ताबाट खुद निर्यातकर्ता बनेर नेपालले गौरवमय इतिहास बनाइसकेको छ।
कार्यकारी निर्देशक घिसिङले हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे पनि आयातको परिणाम क्रमशः घट्दै जाने बताउँदै सुकुम्बासी, चेपाङ र मुसहर लगायतका विपन्न वर्गहरूलाई निशुल्क मिटर सहितको विद्युत सेवा उपलब्ध गराइएको समेत दावी गरे। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेट ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगहरूमा विद्युत काट्नु नहुने बताएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री खड्काले डेडिकेट ट्रङ्क लाइनको बक्यौता रकम नतिर्ने उद्योगहरूको विद्युत काट्नु नहुने बताएका हुन्। उनले सरकारले उद्योगीहरूले विद्युत उपभोग गरेको रकम तिर्नु पर्दैन नभनेको भन्दै तिर्ने कुरा न्यायोचित छ वा छैन भन्ने कुराको जिम्मेवारी राज्यले लिनु पर्ने बताए। उनले बक्यौता रकम नतिर्ने उद्योगहरूलाई दण्ड सजाय र जरिवाना गर्ने विकल्प हुँदाहुँदै एकैचोटि विद्युत काट्नु नहुने बताएका छन्। उनले उद्योगको लाइन काटेर बस्न भनेको एउटा घाँटी काट्नु सरह भएको भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई उद्योगको लाइन नकाट्न निर्देशन दिए।
कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। ठिक छ, काहीँ कसैले बदमासी गरेको छ, दण्ड हुन्छ, सजाय हुन्छ, जरिमाना हुन्छ, तर दण्ड, सजाय, जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ तपाईँहरू जस्तै मजदुर होलान्, काम गर्ने मान्छे जेलादारी होलान्, दिनभरि काम गरेर बेलुका खानुपर्ने आश्रित वर्ग होला, त्यहाँ त्यो उसको उत्पादन होला, त्यहाँबाट राजस्व सङ्कलन होला। यदि तिरेनन् भने त जफत गर्ने कानुन छ नि।
कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले सरकारले नेपालभर विद्युतीय ट्याक्सी सञ्चालन गर्ने बारे सोचिरहेको बताएका छन्। उनले विद्युत प्रशासन गर्ने तार कहीँ कतै पनि सिधा नदेखिएको भन्दै कसको कमजोरी हो भनी प्रश्न गरे। उनले विद्युतका खम्बाहरूप्रति अव्यवस्थित रूपमा गाडिएको बताउँदै विद्युतको तार र खम्बाहरू अव्यवस्थित रूपमा राखिएको पाए सम्बन्धित शाखाका कर्मचारीहरूलाई विभागीय कारवाही गर्ने चेतावनी दिए। उनले विद्युतीय प्राधिकरण नाफामा गयो भनेर धेरै बोनस नबाँड्न पनि प्राधिकरणलाई आग्रह गरे।
पैसामा चाहिँ ट्रान्समिटर टन कराइराखेको छ। के कारणले हो त्यो? के हामी ऊर्जा मन्त्रीको कारणले हो? के ऊर्जा सचिवको कारणले हो? के कार्यकारी निर्देशकको कारणले हो? तपाईँहरूको कारणले गर्दाखेरि त्यो भएको। यसलाई समाधान हुनुपर्छ भने म कर्मचारी साथीहरूलाई मैले यो मञ्चबाट हात जोडेर यहाँहरूलाई मैले नमस्कार गरेँ, यस्तो कामहरू नहोस्। जब यो देशमा बिजुलीको कुराहरू जुन दिनसम्म हामीले बिजुलीबाट जति अहिले चुलो, ग्यास चुलो, के अरे बिजुलीको चुलोहरू देखाइरहनु भएको छ, त्यत्रो बिजुलीको गाडीहरू चाहिँ देशमा आइराखेको छ। यो तपाईँहरूले गर्दाखेरि देश धेरै विकास भएको होला। पहिलाको मन्त्रीहरूले, पहिलाको क्याबिनेटहरूले विद्युत प्राधिकरण घाटामा जान्छ कि भनेर राम्रो ल्याउनुपर्छ भन्ने कुरामा तपाईँहरूलाई बोनस दिन्छु भन्ने कुराहरू लेखेको होला पहिला।
राज्यमन्त्री तामाङले विद्युतको बक्यौता रकम नतिर्नेहरूसँग साटगाँठ गरेर विद्युत नचोड्न कर्मचारीहरूलाई सचेत गराए। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी एकताबद्ध रहेको र एकताबद्ध भएर केन्द्रीय कमिटी बैठकमा जाने बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानको नवौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले स्थायी कमिटिको बैठकमा केही सदस्यहरूले भित्र ढंगले धारणा राखेको बताए। उनले पार्टी उपमहासचिव जनार्दन शर्माले लिखित रूपमा आफ्नो धारणा राखेको र त्यो फरक मत नरहेको बताए। उपमहासचिव शर्माले पार्टी फुटाउन खोजेको भन्ने कुरा नेतृत्वबाट नभनिएको बताउँदै स्थायी कमिटिको अन्त्यसम्म आउँदा पार्टी फुट्याउने जनार्दन शर्माको कुनै नियत र उद्देश्य छैन भन्ने स्पष्ट भएको पनि जनाएका छन्। आफूलाई केही मानिसले पार्टी फुटाउन लागेको भन्ने हल्ला सुनाइएकाले केही संशय भने पैदा भएको अध्यक्ष दाहालको स्वीकारोक्ति थियो। उनले जनार्दन शर्माले पार्टी फुटाउन खोज्यो भन्ने भ्रमबाट मुक्त हुन आग्रह समेत गरे।
पार्टी फुटाउन खोजेको छन् भनेर लिडरसिपले त्यो भाषा त कहिले नै भनिएको त थिएन, तर विभिन्न मानिसहरूले आएर सुनाउने, ल फुट्दैछ, फुटाउँदैछन्, विभिन्न तत्त्व मिलेका छन्, आउने गरेका थिए र त्यसले यदा कदा के हो भन्ने त भएकै थियो। स्थायी समितिको अन्त्यसम्म आउँदा पार्टी फुटाउने जनार्दन शर्माको कुनै उद्देश्य पनि छैन, नियत पनि छैन, त्यो होइन भन्ने कुरा उहाँले प्रष्ट पार्नुभयो र हामी सबै क्लियर भएका छौँ। र म पनि के भन्न चाहन्छु भने कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने त्यो आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, पार्टी फुट्दैन, अब त्यो कुरा चाहिँ सुनिश्चित भएको छ।
अध्यक्ष दाहालले आगामी निर्वाचनसम्म पार्टीलाई राम्रो पार्टीका रूपमा स्थापित गर्ने प्रतिबद्धता जनाएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारको निमित्त ठाउँ बनाउन बनेको आरोप लगाएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानको नवौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरू बेदाग भएर सरकारबाट निस्किएको बताउँदै इतिहासले दिएको जिम्मेवारी पूरा गर्नु आफूहरूका लागि महत्त्वपूर्ण रहेको जिकिर गरे। उनले इतिहासले सुम्पिएको जिम्मेवारी भनेको पार्टीलाई एकबद्धता सुदृढ गर्ने रहेको बताउँदै पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्दी हुनुपर्ने उल्लेख गरे।
इतिहासले सुम्पेको जिम्मेवारी भनेको स्वाभाविक रूपमा हाम्रो पार्टीलाई एकताबद्ध गर्ने हो, अझ सुदृढ गर्ने हो, हाम्रो पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्द हुने हो। हामीले पार्टीको वैचारिक राजनीतिक कार्यदिशा जो छ त्यसलाई एकरूप समझदारी साथ सबैले ग्रहण गर्ने हो र विचारलाई अझ विकास गर्ने दिशातिर जाने हो। र हामीले यतिखेर पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउनको निम्ति ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता छ र यसरी पार्टीलाई त्यो दिशातिर रूपान्तर पुनर्गठन गर्दै एउटा क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने क्रम सँगसँगै हामीले अरू सबै क्रान्तिकारीहरू जोसँग एकता सम्भव छ एकताको निम्ति प्रयत्न गर्ने, जोसँग एकता सम्भव छैन सहकार्य सम्भव छ, वामपन्थी समाजवादी मोर्चाहरू जस्तो बनाउने र त्यति मात्रै होइन, हामीले चाहिँ देशभक्तहरूलाई पनि एकताबद्ध गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउन वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समाज र राष्ट्रका लागि दिएको योगदानलाई समय सन्दर्भ अनुसार मूल्याङ्कन गर्नुपर्ने बताएकी छन्। शनिबार काठमाडौँमा वामपन्थी नेता तथा पूर्व सांसद गणेश पण्डितको स्मृति ग्रन्थ लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले सो कुरा बताएकी हुन्। उनले कुनै पनि व्यक्तिले समाज र राष्ट्रका लागि दिने योगदान महत्त्वलाई समय र सन्दर्भ अनुसार मापन गर्न सक्नुपर्ने बताइन्। गणेश पण्डितको मूल्याङ्कन पनि सोही कोणबाट गर्नुपर्ने बताउँदै स्वर्गीय पण्डितले 2017 सालदेखि 2046 सालसम्म लादिएको निरकुञ्ज पञ्चायती तानाशाही शासनको कहाली लाग्दो अवस्थामा आफ्नो प्राणलाई हत्केलामा राखी राजनीतिमा होमिएको स्मरण गरिन्।
तर तिनीहरूलाई व्यवस्था गर्दै जिल्लाको शैक्षिक उन्नयनका लागि समर्पित हुनुभएका स्वर्गीय पण्डितले पञ्चायती कालरात्रिको अवधिमा अनेक यातना, हन्डर र जेलनेल भोग्नु पर्दा समेत राजनीतिका कष्टपूर्ण यात्राहरूमा उहाँ निरन्तर सक्रिय रहनुभएको थियो। यसरी अप्ठ्यारो परिस्थितिमा समेत निर्भयका साथ देश र जनताको पक्षमा निरन्तर क्रियाशील भइरहने उहाँको क्रान्तिकारी उत्साहबाट तुलनात्मक रूपमा खुला लोकतान्त्रिक परिवेशमा राजनीतिमा आबद्ध नेता तथा कार्यकर्ताले गहन शिक्षा लिनुपर्दछ भन्ने मलाई लाग्दछ।
पूर्व राष्ट्रपति भण्डारीले अप्ठ्यारो परिस्थितिमा समेत नेता र कार्यकर्ताले देश र जनताका लागि निडरताका साथ उभिनुपर्ने बताएकी छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले अर्थतन्त्रमा रहेको मन्दीलाई चिर्न कार्यक्रमहरू बनाइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित बधाई ज्ञापन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले वर्तमान सरकारले मन्त्री अर्थतन्त्रलाई सबल बनाउन कार्यक्रमहरू बनाइरहेको बताउँदै आम नेपालीको अपेक्षालाई मूर्त रूप दिन वर्तमान सरकार बनेको जिकिर गरे। उनले देशको अर्थतन्त्रमा सुधार ल्याउन, सामाजिक रूपमा हुनुपर्ने काममा रहेको बाधा अडचन हटाउन र देशमा सुशासन कायम गर्न सरकार लागि परेको बताए। उनले आफूहरू पदमा गएर झण्डा फरफराएर आनन्द लिनका लागि राजनीतिमा नलागेको भन्दै देशको अवस्थालाई राम्रोसँग बुझेर भएका अप्ठ्यारोलाई पन्छाएर जनतालाई राहत दिन अघि बढिरहेको बताए।
झन्डा फरफराएर आनन्द लिनुको लागि हामी चाहिँ यो चाहिँ के हो भन्दाखेरि राजनीतिमा चाहिँ हामी चाहिँ लागिरहेका होइनौँ। हामी चाहिँ के हो भन्दाखेरि देशको चाहिँ अवस्थालाई राम्रोसँग चाहिँ बुझेर त्यसलाई चाहिँ राम्रो गर्नुको लागि अप्ठ्याराहरू हटाएर पन्साएर यो चाहिँ जनतालाई राहत दिनको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। फेरि पनि तपाईँहरूले मलाई दोस्रो पटक चुन्दाखेरि उप प्रधानमन्त्री भएर संविधान सभाबाट संविधान हामीले चाहिँ जारी गऱ्यौँ। अब यो चौथौँ पटक फेरि तपाईँहरूले मलाई चुन्नुभयो, अहिले फेरि म उप प्रधानमन्त्री छु। देशको चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ देख्ने गरिकन यो चाहिँ परिवर्तनको एहसास हुने गरिकन काम गर्नुको लागि तपाईँहरू सबैको मलाई चाहिँ सद्भाव रहनेछ।
उपप्रधानमन्त्री सिंहले काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रको विकास निर्माणका क्रममा प्रभावकारिता साथ अघि बढ्ने प्रतिबद्धता जनाए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले ट्रङ्क र डेडिकेट लाइनको बक्यौताको विवादले कुनै पनि उद्योगको बिजुली नकाटिने बताएका छन्। शुक्रबार नेपाल सिमेन्ट उत्पादक संघको नवनिर्वाचित कार्यकारी समितिको बैठकमा बोल्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले उद्योगको लाइन काटियो भनेर सरकारको ढोका ढकढक्याउनु पर्ने अवस्थाको अन्त्य हुने बताएका छन्। उद्योग उत्पादनको बजार नहुनु, बैंकको ब्याजदरको समस्या झेलिरहनु परेको समयमा सरकारले पनि लाइन काटेर झनै समस्या थुपार्नु नहुने बताउँदै उत्पादनको खपत आन्तरिक रूपमा बढाउन र मात्र निर्यातमा लाग्न पनि आग्रह गरेका छन्। उनले नेपालका उद्योगीहरूलाई सरकारले सेवा प्रवाह गर्ने, सहुलियत प्रदान गर्ने, पहिलो कुरा विद्युतबाट हुने आफैले आफूहरू अँध्यारोमा बसेर भए पनि उद्योग धन्दा सञ्चालन गर्ने, उत्पादन र रोजगारी बढाउने कुरा सरकारको पहिलो प्राथमिकता रहेको बताए।
अस्ति निर्णय गरिसक्यो, ट्रङ्क तथा डेलिगेटेड लाइन अब तपाईहरुको काटिने छैन। यसमा तपाई ढुक्कले सबै उद्योगीहरूलाई भन्न चाहन्छु, अब पहिलो हाम्रो उत्पादनको खपत डोमेस्टिक रूपमा हुन्छ, त्यसपछि हामीले निर्यात गर्ने। त्यसैले सरकारले सेवा प्रवाह गर्ने, सरकारले सहुलियत प्रदान गर्ने पहिलो कुरा नेपालका उद्योगीहरूलाई हामी विद्युत बाटो राज्यले पुर्याउनेछ। त्यसपछि बरु हामी अँध्यारोमा बसौँला। पहिलो प्राथमिकता उद्योग हो, उत्पादन हो, रोजगारी हो। यसकारणले सरकार यो कुरामा अत्यन्त गम्भीरताका साथ लागिरहेको छ।
मन्त्री भण्डारीले उद्योगी व्यवसायीहरूका समस्या समयमै सम्बोधन गर्नुपर्नेतर्फ सरकार अग्रसर रहेको जनाए। रक्षा मन्त्री मानवीर राईले खुम्बु पासाङलामु गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रको अवलोकन एवं निरीक्षण गरेका छन्। शुक्रबार दिउँसो खुम्बु पासाङलामु गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रमा हिमताल फुटेर आएको लेदो सहितको बाढी आएको थियो, जसबाट गाउँपालिकाका केही घरहरू डुबानमा परेका छन्। केही घरहरूको पूर्ण क्षति भएको छ। हिम पहिरो बाढीका रूपमा आएसँगै गाउँ क्षतिग्रस्त भएको हो। निरीक्षणका क्रममा मन्त्री राईले गाउँवासीलाई होसियारीका साथ रहन आग्रह गरेका छन्। उनले तत्काल गर्न सक्ने जति आफूले गर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा राखेर थप निर्णय लिने बताएका छन्।
तपाईहरू होसियारी रहन अनुरोध गर्न चाहन्छु र तत्काल हामीले के गर्न सक्छौँ, अब फर्किने बित्तिकै हामी प्रदेश सरकारका प्रतिनिधि मान्य बुद्धिकुमार राजभण्डारी पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ, गाउँ सरकारका प्रमुख मिङमा छिरीजी हुनुहुन्छ, म केन्द्र सरकारको रक्षा मन्त्रीको तपाईँको गाउँले तपाईँको जिल्लाकै भएको हिसाबले मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कि यो निरीक्षणमा यो ठाउँमा अवस्था बुझ्न उहाँले मेरो नेतृत्वमा टिम पठाउनु भएको छ। अब हामी जस्ताको तस्तै यहाँका तपाईहरूको जे समस्या हामीले देख्यौँ।
सो क्षेत्रमा अहिले पनि उद्धार र राहतको कार्य भइरहेको छ। खुम्बु पासुङलामु गाउँपालिका अध्यक्ष सिंहमा छेरे शेर्पाले विपदमा परेका स्थानीयहरूलाई उद्धार र राहतको काम जारी रहेको बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले सीआईपी सम्मान व्यावसायिक महत्त्वपूर्ण व्यक्ति गर्ने निश्चित मिति घोषणा गर्न माग गरेका छन्। शुक्रबार नेपाल सिमेन्ट उत्पादक संघको नवनिर्वाचित कार्यकारी समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। सीआईपी जारी गर्ने निश्चित मिति घोषणा गर्न सके धेरै निर्यात गर्ने, धेरै कर तिर्ने, धेरैभन्दा धेरै रोजगारी दिने र व्यवसायीलाई पनि सक्षम बनाउने काम हुने बताउँदै सीआईपी जारी गर्ने निश्चित मिति घोषणा गर्दा समग्रमा सकारात्मक वातावरण बन्ने दावी गरे। उनले नेपाल सरकारका कतिपय नीतिहरूको कारणबाट उद्योगी व्यवसायीहरूले दुःख पाइरहेको बताउँदै आवश्यक भएको ठाउँमा नीतिहरू परिवर्तन गरी समय सापेक्ष बनाउन माग गरे।
सरकारको खर्च नगरिकन मान्य मन्त्रीज्यूलाई अस्ति बिमस्टेकको चाहिँ प्रोग्राममा चाहिँ म पनि गएको थिएँ। वास्तवमा मैले यो प्रोटोकलको कुरा मैले मान्य मन्त्रीज्यूलाई एकदमै स्ट्रङली चाहिँ उठाएको थिएँ। अहिले उहाँले वास्तवमा आफै चाहिँ प्रोटोकलको कुराहरू चाहिँ गराउनु, त्यस्तो चिजहरू चाहे प्रोटोकलको कुरा भनौँ चाहे सिआइपीको कुराहरू भनौँ, प्रत्येक 2 वर्षमा दिने। श्रीमान सचिवज्यू, वास्तवमा यो सिआइपीको चाहिँ वास्तवमा हामी डेट फिक्स गरौँ र कमसेकम चाहिँ यो दिन चाहिँ हामी नेपाल सरकारले चाहिँ सिआइपी चाहिँ दिन्छ भनेर एउटा पब्लिकली चाहिँ डेट चाहिँ घोषणा चाहिँ गरौँ। त्यो चाहिँ सरकारको कस्ट पनि आउने चाहिँ होइन। वास्तवमा चाहिँ यसले चाहिँ साँच्चै चाहिँ धेरै निर्यात गर्ने, धेरै ट्याक्स तिर्ने, धेरैभन्दा धेरै रोजगारी दिने, वास्तवमा त्यस्ता किसिमका चाहिँ व्यवसायीहरूलाई इन्करेज गर्नेछ, जसले चाहिँ ओभरअल चाहिँ वास्तवमा एउटा चाहिँ पोजिटिभ हिसाबको वातावरण बनाउनेछ।
अध्यक्ष ढकालले अहिले सकारात्मक माहौल बनिरहेको भन्दै यसले आगामी दिनमा निजी क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हुने विश्वास राखे। अब अन्तर्राष्ट्रिय समाचार। भारतको कोलकातामा एक महिला चिकित्सकको जबरजस्ती करणीपछि विभत्स हत्या भएको विरोधमा चिकित्सकहरू 24 घण्टे आम हडतालमा उत्रिएका छन्। हत्याको विरोध र महिला सुरक्षाका आह्वान गर्दै देशव्यापी रूपमा आन्दोलन चर्केपछि चिकित्सकहरू पनि हडतालमा उत्रिएका हुन्। इन्डियन मेडिकल एसोसिएसन आईएमएले आज विज्ञप्ति जारी गर्दै देशभर अत्यावश्यक बाहेकका सेवा बन्दको घोषणा गरेको हो। उक्त निर्णयले आज विभिन्न राज्य र क्षेत्रहरूमा बिमारीले शास्ति भोगिरहेको बताएको छ। आईएमएले महिलाहरूका लागि सुरक्षित ठाउँको अभावका कारण अपराध भएको भन्दै सम्बन्धित निकायसँग न्यायको माग गरेको छ। गत साता कोलकाताको आरजी कार मेडिकल कलेजकी 31 वर्षीय प्रशिक्षार्थी चिकित्सक आफ्नो सिफ्टका क्रममा आराम गर्न सेमिनार हलमा जाँदा उनको जबरजस्ती करणीपछि हत्या गरिएको थियो। उक्त घटनापछि भारतभर विरोध प्रदर्शन हुँदै आएको छ। अपराधमा संलग्न भएको आरोपमा एक युवकलाई पक्राउ गरिएको छ। उक्त मुद्दा स्थानीय प्रहरीबाट भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईमा हस्तान्तरण गरिएको छ। सीबीआईले उक्त विषयमा अनुसन्धान सुरु गरिसकेको छ। अब खेल समाचार। नेपाल सहित साफ नेपाल सहित सहभागी 6 राष्ट्रले साफ अन्डर 20 च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने विश्वास गर्दै आफूहरू तयार रहेको बताएका छन्। आइतबारबाट नेपालमा साफ अन्डर 20 पुरुष फुटबल च्याम्पियनसिप सुरु हुँदैछ। नेपालले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पाहुना टोली श्रीलङ्कासँग खेल्दै च्याम्पियनसिपको सुरुवात गर्दैछ। दशरथ रङ्गशाला खेल्न योग्य नभएपछि आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले अन्तिम समय खेल स्थल सारेको हो। शनिबार भएको पत्रकार सम्मेलनमा डिफेन्डिङ च्याम्पियन भारतसहित नेपाल र बंगलादेश उपाधि जित्ने लक्ष्यमा रहेको उल्लेख गरेको छ। नेपालका प्रशिक्षक उर्जन श्रेष्ठ र कप्तान कुशल देवा पनि घरेलु समर्थकको साथमा उच्च मनोबलका साथ खेल्दै उपाधि घरमा नै सुरक्षित राख्ने बताउँदै आएका छन्।
चाहिँ अब पहिला हामीले जुन सिस्टम पहिला खेल्यौँ, डेफिनेट टोटल्ली हामीले अब चेन्ज गरेछौँ होइन। किन मैले चाहिँ आफ्नो प्लेयरको क्वालिटी हेरेर त्यो अनुसारको हामीले सिस्टम प्लान गरेछौँ, त्यो अनुसारको गेम स्टाइलहरू गरेछौँ। त्यसमा हामीले धेरै मिहिनेत गरेछौँ। अलिकति यसपालि चाहिँ अलिकति टिम चाहिँ एकदम राम्रै देखिरहेछौँ। हामीले चर्च बोइसँग पनि तिनवटा म्याच जति खेल्न पायौँ, त्यो लक हामीले लकले पनि साथ दियो भन्छु, नत्र हामीलाई फ्रेन्डसिप म्याच खेल्नलाई हामीलाई अलिकति गाह्रो हुन्थ्यो। तर राम्रो टिमसँग हामीले फ्रेन्डसिप म्याच खेल्न पायौँ। अर्को राम्रो कुरा हामीले यही ग्राउन्डमा खेल्न पायौँ कि तिनटै चर्च बोइसँग यही खेल्न पायौँ। हामीले राम्रो जेस पर्फर्मेन्स गऱ्यौँ, हामी सेटिस्फाई छौँ होइन।
नेपाल अन्डर 20 टोलीका कप्तान कुशल देवालले हाल टोलीमा अधिकांश अन्डर 17बाट खेलेका एउटै ब्याचका खेलाडी भएकाले टिम कम्बिनेसन्स मिलेको बताए। साथै उनले तयारी पनि राम्रो भएकाले सुखद नतिजा दिलाउने विश्वास व्यक्त गरे। उनले पछिल्लो सिजनका तुलनामा यसपल्ट आफ्नो टोलीले राम्रो एक्सपोजर पनि पाउनु सुखद पक्ष रहेको उल्लेख गरेका छन्।
लास्ट इयरको हाम्रो स्क्वाड थियो नि, त्यो चाहिँ I think हाम्रो अलिकति एक्सपोजर नपाएको जस्तो थियो है। अनि धेरै स्क्वाडमा चेन्जेसहरू पनि थियो, तर यो इयरको स्क्वाड चाहिँ हामीले मोस्टली अन्डर 17बाट नै हाम्रो सबै प्लेयर्सहरू एउटै ब्याचको प्लेयर्सहरू छ मोस्टली। अनि नयाँ कुरो चाहिँ हाम्रो रिसेन्टली एनएसएल प्लेयर्सहरू अनि एक्सपोजर पाएको लिग प्लेयर्सहरू पनि यो स्क्वाडमा छ। अनि त्यही भएर I think हाम्रो यो चाहिँ एक्सपोज टिम नै छ। अनि I think we can handle the pressure.
भारतका प्रशिक्षक रञ्जन चौधरीले आफूहरू डिफेन्डिङ च्याम्पियन रहेको र सोही अनुरूप खेल्ने लक्ष्य रहेको बताए। त्यसका लागि पहिलो खेल महत्त्वपूर्ण र सोही अनुरूप खेल्ने अपेक्षा गरे।
Players, we will train around 1 month in Goa, and we play 2, 3, 4 practice matches also there. So any sort of tournament, first match is very, very important, and especially if stuff, we are the defending champion, so it's a added motivation for us, and we will looking forward.
बंगलादेशले पछिल्लो संस्करण सन् 2022मा भएको च्याम्पियनसिपको फाइनल खेलेको थियो। यसपल्ट पनि फाइनल खेल्दै उपाधि लिएर जाने लक्ष्य रहेको बंगलादेशका प्रशिक्षक एकेएम मारुफुल हकको विश्वास छ। देशभित्र राजनीतिक अस्थिरता भए पनि सिटीभन्दा बाहिर रहेर टोलीले तयारी गरेको उनको भनाइ छ।
Played final, so we had pressure, and some of player already they played this tournament last year, last season. Again, we want to play final, inshallah. Almost outside the city, and we can continue without any doubt because they are almost professional players and they know how to jump from another to another situation.
बंगलादेशका कप्तान मेहेदी हसन साबुनले गत संस्करण ट्रफी सहित घर फर्किएकाले आफ्नो टोलीका लागि नेपाल लक्की रहेको उल्लेख गर्दै यसपटक पनि सोही सफलता दिलाउने आशा व्यक्त गरे।
Looking for reach the final by match by match. For me, I come here first time, so before we come here, our 16, 17 and women's team also came here to play. This Nepal also lucky for us. When we come here, we got trophies and we reach final. For me, I think it will be good for also us.
मालदिप्सका प्रशिक्षक अहमद शाकिरले आफ्नो टोलीले एक महिनादेखि तयारी गरेको र यसबीच खेलाडीले पनि धेरै मेहनत गरेको उल्लेख गरे। एक प्रशिक्षक सहभागिताका लागि मात्र प्रतियोगिता नआउने उल्लेख गर्दै उनले यसपल्ट फाइनल खेल्न लक्ष्य रहेको बताएका छन्।
For this tournament for over a month now, and I can see our players, a lot of improvement from the players. I can see a lot of progression, and I can see players put in a lot of effort. And I can see the players are motivated. So in general, I'm very happy about the preparation. My target is to play final. So I think we can go to final. As a coach, I will not come to any tournament just to participate. I come to win. So my target is to go to final.
भुटानले करिब 1.5 महिनादेखि तयारी गरेको थियो। भुटानका प्रशिक्षक हिदेहारू ताकाहासीले साफ च्याम्पियनसिप खेल्नु गौरवको रूपमा लिने उल्लेख गर्दै यसका लागि आफूहरूले राम्रो तयारी गरेको बताए।
Being a part of this SAFF. Yes, and big thanks you to all the staff. Yes, so we prepared for this SAFF.
भुटानका कप्तान पेमा जाङपोले सहभागी हुन मात्र नआएको र यसपल्ट इतिहास बनाएर फर्किने बताएका छन्। यसपल्ट आफूलाई प्रमाणित गर्ने भुटानको लक्ष्य रहेको उनको भनाइ छ।
We are ready for the we are ready and physically, mentally, we are both prepared, and we are ready to face any challenges that we face in the upcoming matches. And for this year, we have a different mindset. For this year, we have a different mindset, and we are not only here to participate, but we are here to make a history and make our country proud.
श्रीलङ्काका प्रशिक्षक देवा सागमैले राजमणिले आफ्नो टोलीले राम्रो तयारी पाएकाले प्रतिद्वन्द्वीका लागि राम्रो चुनौती प्रस्तुत गर्ने बताएका छन्। राजनीतिक कारण लामो समयदेखि तयारी गर्न केही समस्या भए पनि छोटो तयारीले पनि राम्रो टोली बनेको उनको विश्वास छ।
Given the time periods, we work extremely hard because of the given time period. I think we have great, great progression forward to the lead the lineup. So we prepare well.
समूह एमा आयोजक नेपाल सहित बङ्गलादेश र श्रीलङ्का छन्। अर्को समूहमा साबिक विजेता भारत, मालदिप्स र भुटान रहेका छन्। यस च्याम्पियनसिपमा आयोजक नेपाल सहित भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान र मालदिप्सले प्रतिस्पर्धा गर्दैछन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। समाजमा सामाजिक, सांस्कृतिक तथा नैतिक बन्धन कमजोर हुँदा अपराध बढ्नुको प्रधानमन्त्रीको दावी। कानूनलाई जति संशोधन गरे पनि अपराध न्यूनीकरण नहुने भनाई। छिट्टै मुलुकमा 100% विद्युतीयकरण घोषणा हुने निर्देशक घिसिङको दावी। उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने। उद्योगको लाइन काटेर बस्नु घाँटी काट्नु सरह भएको कुलमानलाई ऊर्जा मन्त्रीको जवाब। तिर्ने कुरा न्यायोचित छ वा छैनको जिम्मेवारी राज्यले लिनुपर्ने। जबरजस्ती करणीपछि विभत्स हत्या गरेको विरोधमा भारतमा चिकित्सकहरूले गरे आम हडताल। दोषीलाई कारवाही र महिला सुरक्षाको माग। र साफ अन्डर-20 च्याम्पियनसिपमा नेपाल सहित 3 राष्ट्रको उपाधि जित्ने दावी। प्रशिक्षण गरेको मैदानमा खेल्दा फाइदा मिल्ने नेपाली टोलीको विश्वास। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।